प्रधानमन्त्री केपी ओलीले विकासका लागि शान्ति आवश्यक रहेको बताएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025मा सहभागी हुन नेपाल आएको जापानी प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री ओलीले युद्धले विनाश गर्ने र शान्तिले विकास गर्ने बताएका हुन्। उनले विश्वमा शान्ति छाओस् भन्ने नेपालको प्रबल इच्छा र सक्रिय प्रयास रहेको पनि बताए।
युद्धले विनाश गर्छ, शान्तिले विकास गर्छ। त्यसकारण विकासका लागि हामीलाई शान्ति चाहिएको छ। विश्वमा शान्ति छाओस् भन्ने हाम्रो प्रबल इच्छा र सक्रिय प्रयास पनि रहेको छ। विकासका साझेदार त हौँ नै, विकासको साझेदारीलाई अब हामीले आइटीको जमानामा, एआईको जमानामा नयाँ ढङ्गले उचाइका साथ, तीव्रताका साथ अगाडि बढाउन खोजेका छौँ।
प्रधानमन्त्री ओलीले नेपाल र जापान बीचको सम्बन्ध अहिले बहुआयामिक ढङ्गले अघि बढेको पनि बताए। उनले तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025 का माध्यमबाट दुई देश बीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने विश्वास व्यक्त गरे।